आक्रमण भएको छ भर्खरै, यता र यता लागिरहेछ होइन।
तपाईँ यहाँ निहत्या थियो, यहाँ तपाईँहरू त यहाँबाट माथिबाट बसिरहेको थियो, किन यो तपाईँहरूलाई चाहिँ यस्तो उयो गर्नुभयो त?
प्रहरीले निर्मम तरिकाले तपाईँहरूले देखिराख्नु भएको छ। हामीले यो देश बचाउँछौँ भन्दाखेरि, यो देशको राष्ट्रियतालाई संरक्षण गरौँ भन्दाखेरि जुन तरिकाले एट्याक र आक्रमण गरिएको छ यो साह्रै निन्दनीय छ साथीहरू, तपाईँहरूले हेर्नुपर्छ।
त्यो गाडीमै हानेर औँलै सुनाइदियो होइन त।
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँले चाहिँ हस्पिटल
हरेक युवाहरूले राष्ट्रियता र स्वतन्त्रताको पक्षमा आवाज उठाउनुपर्छ। यो देशको स्वाधीनता बचाउनका लागि तपाईँहरूको क्यामेराले कैद गरेको होला कसरी कसरी निर्ममतापूर्वक तरिकाले राज्यले अतिक्रमण र आक्रमण गरेको छ भन्ने कुरा यो खेदजनक छ।
हेमराजी, एकदम निर्ममतापूर्वक तपाईँमाथि हमला भएको देखियो होइन?
नेपालको हरेक नागरिकहरूले यो कुरा हेर्न र बुझ्न आवश्यक छ।
तपाईँको शरीरमा कहाँ कहाँ चोटपटक लागेको छ देखाइदिनु न।
मेरो यहाँ चोट लागेको छ, अब मेरो त्यो कहाँ गयो घडी, कहाँ घडी नै फुट्ने गरी हानिसकेपछि कसरी पिट्यो होला र टाउकोमा पनि प्रहार गरियो र हाम्रो साथीहरूले अहिले हामीलाई चाहिँ अलिकता सजिलो गर्नुभएको छ।
हजुर
तपाईँले देखिसक्नुभयो यो देशको राष्ट्रियता बचाउनका लागि, यो देशको स्वाधीनता बचाउनका लागि, यो देशको स्वतन्त्रता बचाउँदै गर्दा कसरी मान्छेहरूमाथि आक्रमण हुन्छ, युवाहरूमाथि आक्रमण हुन्छ भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ।
हजुर,
यो निन्दनीय कुरा हो। भृकुटी मण्डपमा काङ्ग्रेसले आफ्नो चाहिँ सरकार रहेको पार्टी, गृहमन्त्री रहेको पार्टीले अधिवेशन गर्दै गर्दा जुन लोकतन्त्रको पक्षमा लडेको पार्टी, स्वतन्त्रताको पक्षमा लडेको पार्टी, स्वाधीनताको पक्षमा लडेको पार्टी जुन छ त्यसले गरेको जुन एट्याक र आक्रमण छ होइन, त्यो सरकारले दिएको निर्देशन जुन छ यो खेदजनक छ। यो नस्लीय चिन्तन छ। नेपाल र नेपालीको पैसा खाएर नेपाल र नेपाली जनताले यिनीहरूलाई पालेका छन्, तर यिनीहरूले निर्ममतापूर्वक एउटा सिमानामा लिपुलेख लिम्पियाधुरा कालापानीमा गएर यिनीहरू लड्न सक्दैनन्। तर राष्ट्रियता बचाउँ भन्ने आन्दोलनमा चाहिँ जनताले तिरेको करबाट प्रयोग गरिएका बुट र लाठीले जुन तरिकाले युवालाई निर्ममतापूर्वक प्रहार गरिएको छ, आक्रमण गरिएको छ, त्यो खेदजनक छ। यसको चाहिँ हिसाब किताब नेपालको युवा र नेपाली जनताहरूले लिनेछन्।
तपाईँको अन्त कहाँ टाउकोमा पनि पटक पटक आक्रमण गरेको हामीले देखाएको थियौँ।
टाउकोमा एउटा लाग्यो, दुई तिन साँडे यहाँ लाग्यो, यहाँ लाग्यो, त्यसपछि खुट्टामा लागिरहेछ।
हाम्रो गाडी पनि त्यो सिसा फुटाइदिएको।
गाडी हो फुटेको
गाडीको अगाडि सिसा हेर्नु तपाईँ, त्यो प्रहरीले तोडेको हामीले तपाईँ त्यो खिचिदिनु होला।
हामीले खिचेका छौँ।
अगाडि एउटा चाहिँ गाडीमाथि पनि उनीहरू रक्षक हुन् कि भक्षक हुन् भन्ने कुरा यहीँबाट तपाईँ हामी देख्न सक्छौँ कि।
अहिले यहाँ चाहिँ कतिजना हुनुहुन्छ घाइतेहरू?
अंशु छन्, अब दिपेन्द्र भाइको कपालमा लाग्छ, अनि सबैभन्दा अगाडि चाहिँ त्यहाँ हुनाले चाहिँ यहाँ र यहाँ लागेको हो
अनि यो निषेधित क्षेत्र तोड्ने कार्यक्रम तपाईँहरूको थियो कि थिएन?
होइन। सबैको यो त तपाईँको चाहिँ हामीले संसद भवन घेराउ नै राखेको हो। हामीले के भनेका छौँ भने त्यो जनताको संसद भवन हो, त्यो जनताको तपाईँको चाहिने जनताले तिरेको करबाट चल्छ, जनताका प्रतिनिधिहरू त्यहाँ बस्छन् र जनताका प्रतिनिधिहरू तपाईँको चाहिँ बस्ने थलोमा चाहिँ जुन तरिकाले एट्याक गरिन्छ त्यो रङ र मिस्टेक छ क्या, त्यो निन्दनीय छ, त्यो खेदजनक छ।
अब के हुन्छ? प्रहरी दमन भइसकेपछि यो कार्यक्रम निरन्तर अगाडि बढ्छ कि आजलाई स्थगित हुन्छ?
यो त आजदेखि अब निरन्तर यो एमसिसी खारेज नहुँदासम्म चलि नै राख्छ कि।
आजको लागि चाहिँ के हुन्छ?
अब हामी छलफल गर्छौँ अगाडि चाहिँ। नेपालको युवाहरूलाई कुट्न मिल्छ? तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका बुटहरूले, तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका लाठीहरूले ट्याक्स तिर्ने जनतामाथि आक्रमण गर्न मिल्छ? अमेरिकालाई खुसी बनाउने बहानामा, अमेरिकालाई ह्याप्पी बनाउने चाहिँ एउटा चाहिँ आशामा चाहिँ अमेरिकालाई चाहिँ ह्याप्पी बनाएर कठपुतली बन्ने एउटा चाहिँ अभिलाषा पालेर राष्ट्रघाती एमसिसी पारित नगर, यो देशद्रोही हो, देशका विरुद्धमा छ भन्दाखेरि युवाहरूमाथि आक्रमण गर्न मिल्छ? यो खेदजनक छ। यसका विरुद्धमा नेपालको हरेक युवाले जाइ लाग्न आवश्यक छ। यसका विरुद्ध नेपालको हरेक युवाले आक्रमण गर्न आवश्यक छ।
कुन कुन युवा समूह चाहिँ आउनु भएको थियो आज?
हजुर, यहाँ कति छन्?
कुन कुन?
हरेक नेपालको हरेक स्वाधीन युवाहरू छन्। यो एउटा अर्को आर्कमा पनि थिए साथीहरू, त्यहाँबाट गिरफ्तार गरिएको छ होइन। आक्रमण गर्न त मिल्दैन नि त, कपालमा हान्ने, हातमा हान्ने, खुट्टामा हान्ने, त्यो खेदजनक कुरा हो।
हामी कोर्ट सभामा जानेछौँ। अहिले केही साथीहरू घाइते हुनुभएको छ, त्यो भएर हामी भन्छौँ भ्रष्ट सरकार मुर्दाबाद, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। यहाँबाट मात्र छैन, उताबाट कमरेड सिपी गजुरेल सहितको टिमले माथिबाट कभर गरिराखेका छ, त्यसपछि यो अगाडिबाट पनि भएको छ। हामीले चार तर्फबाट संसद भवनलाई घेरा हालेका छौँ। यो सबैको विजयको कुरा हो। कमरेड सिपी गजुरेलजीकोमा पनि अहिले केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ, यहाँबाट पनि केही साथीहरू घाइते हुनुभयो भन्ने कुरा छ र उहाँहरूलाई हामीले उपचार गराइरहेको छ। र केही भिजलान्तेहरूलाई यहीँबाट भन्छु, कसैले यदि ढुङ्गा हान्छ भने त्यसलाई समाउनुहोस् र उसको पार्टी कुन हो त्यसपछि समाउनुहोस्, किनभने यहाँ ढुङ्गा हान्न पाइँदैन। हाम्रो यो स्वतन्त्र आन्दोलन हो र यो आन्दोलनबाट कमरेड प्रकाण्ड, कमरेड चिरञ्जीवी लगायतका साथीहरू अहिले घाइते हुनुभएको छ, उहाँहरूलाई हामीले उपचार गरिरहेका छौँ। र हाम्रो यस आन्दोलनका लागि हाम्रो दिनेश खनालजी पनि आइपुग्नु भएको छ, उहाँलाई हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कमरेड दिनेश खनाल।
त्यो भएको कारणले गर्दाखेरि हामी व्यापक रूपमा अगाडि बढ्छौँ र केही पार्टीका भिजलान्तीहरूलाई आग्रह छ, पहिला आफ्नो पार्टीको नेताको कठालो समाउनुहोस्, त्यसपछि यो आन्दोलनमा आउनुहोस्, होइन भने ढुङ्गा हान्न नगर्नुहोस्। एमसीसी खारेज गर। हस्, धन्यवाद। हाम्रो अब औपचारिक कार्यक्रम सुरु हुन्छ, मैले कमरेडलाई दिएँ।
छैन, साथीहरू घाइते भए, साथीहरू धेरै घाइते हुनुभयो होइन?
यो तपाईँहरूले जुन ज्ञानजी, अहिले यहाँको जुन अवस्था हेर्दा एकदमै असामान्य बन्यो कि तपाईँहरूले शान्तिपूर्ण आन्दोलन चाहिँ छुट्नु भएको थियो, तर यहाँको अवस्था देख्दा त एकदमै आक्रामक भयो।
हजुर, होइन, यस्तो कमरेड प्रकाण्ड सिपी गजुरेल, कमरेड प्रकाण्ड सिपी गजुरेल र सिपी मैनाली सहितको हाम्रो टिम, जुन कमरेड पछाडि पनि हुनुहुन्छ, प्रकाण्ड कमरेड नेकपा विप्लव समूहको उहाँ प्रवक्ता पनि हुनुहुन्छ। हामी सबैको के थियो भने आज शान्तिपूर्ण गर्ने भन्ने थियो। अब यो प्रहरी हुल जफतमा त्यो जबरजस्ती भयो, केही तपाईँको त्यो जलजबस्ती भयो र केही साथीहरू घाइते हुनुहुन्छ। अहिले हामी चाहिँ घाइतेहरूको उपचार गर्नुपर्छ भन्ने लाइनमा छौँ।
कतिजना जति घाइते हुनुभयो?
अब अहिले किन डाटा त आएको छैन, दुई चारजना साथीहरू माथि हुनुहुन्छ भन्ने भएको छ। अब अगाडि गरेर अब यो साथीहरूलाई चाहिँ रेस्क्यु गर्ने भन्ने कुरा भएको छ।
अब प्रहरी दमन भइसकेपछि आजको तपाईँहरूको सिंहदरबार के अरे संसद भवन घेराउ कार्यक्रम अगाडि बढ्छ या स्थगित हुन्छ?
होइन, बढ्छ, त्यसैका लागि त हामी यहाँ बसिरहेको छौँ अहिले पनि, अझै पनि हामी तयार छौँ अनि हामी यहाँ बसिरहेको छौँ।
संसद भवन घर हेर्नुपर्छ, घर नेता यो दलालहरूको घर हेर्नुपर्छ गएर।
त्यो कारणले गर्दाखेरि अब घेर्नुपर्छ, नघेर्ने भन्ने नै छैन।
केही व्यक्तिहरूले चाहिँ अहिले जुन ढुङ्गामुढा प्रहार भयो त्यो चाहिँ कतैबाट परिचालित थिए, हाम्रो
त्यो को
घुसपेट भयो भन्ने छ।
आन्दोलनलाई चाहिँ बिथ्याउन अथवा भत्काउन यो काम गरियो भन्ने कुरा आयो।
यो त अब के हो, अब तपाईँहरूभन्दा पनि प्रहरीले भन्ने कुरा हो होइन। अब आन्दोलनमा त्यो कुरा हुनु स्वाभाविक हो, तर चाहिँ अलिकति ढुङ्गामुढा गर्ने भन्ने चाहिँ थिएन। उहाँ कमरेड प्रकाण्ड, हामी, म सिपी मैनाली, हामीहरू एउटै लाइनमा थियौँ, हामीले पनि त्यो कुरा गरिरहेका थियौँ।
आन्दोलन भड्काउने षड्यन्त्र थियो।
हो, अगाडि आउनुहोस् त, षड्यन्त्र थियो भन्नुपर्छ। यो ढुङ्गा हान्ने ग्रुप चाहिँ त्यो एउटा बाइक उसमा केमा त्यो एउटा पछाडिको एउटा गाडीमा थियो, उनीहरू गाडीमा बसेका थिए, तर उनीहरू अर्को माथिबाट केही साथीहरूलाई चाहिँ ढुङ्गा प्रयोग गरिरहेका हामीले प्रत्यक्ष बाहिरबाट देख्यौँ।
बाहिरबाट हानिरहेको छ ढुङ्गा, बाहिरबाट।
त्यो चाहिँ कस्तो भने अब आफैले के के समूह भन्छन् के अरे होइन, त्यो समूह
भनेपछि आन्दोलन तपाईँहरूको नियन्त्रणमा थिएन त्यसो भए।
होइन, नियन्त्रणमै थियो, तर केही भिजलान्तीहरू हुन्छन् त्यस्तो, त्यो सामान्य कुरा हुन्छ। त्यो प्रत्येक आन्दोलनमा सरकारकै मान्छेहरू हुन्छन् त्यस्तो, त्यो सामान्य कुरा हिसाबमा लिनुपर्छ यसलाई।
भनेपछि संसद भवन घेराउ कार्यक्रम चाहिँ सुचारू हुन्छ, अब बेर चल्छ।
सुचारू घेराउ हुन्छ, त्यसका लागि हामी बसिरहेछौँ। कमरेडहरू हुनुहुन्छ, स्वयं नेकपाको प्रवक्ता यहाँ हुनुहुन्छ, सिपी मैनाली हुनुहुन्छ, सिपी गजुरेल पनि आउने भन्ने भएको छ, आउनु भएको छ। यो हुन्छ, यसमा दुई मत छैन। आज या भोलि भन्ने कुरा हो, आन्दोलन उठ्ने ठुलो कुरा हो क्या है।
यो घाइतेहरूलाई के गर्नुहुन्छ, कसरी उपचार हुन्छ?
ल अगाडि बढौँ, अगाडि बढौँ, घाइतेहरूको उपचार गर्नुपर्छ। हस्, thank you.
खारेज गर, खारेज गर, खारेज गर। विदेशी दलाल होसियार, होसियार, होसियार। राष्ट्रपति सम्झौता खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
हामी छोरीचेलीको इज्जत हुन्छ, हामी नेपालीको अस्तित्व हुँदैन। तपाईँ हामी त छोराछोरीको पछि नराम्रो खाता हुन्छ हेर्नुहोस्। त्यसै कारणले तपाईँ हामी
सरले बुझ्नु भन्ने किन बुझ्नुहुन्न? किन बुझ्नुहुन्न कि जनतालाई छोडिदिनुहोस् न। तपाईँहरूलाई तलब अहिले 30,000 छ, हामी नेतालाई 40,000 दिउँला, किन हत्या 40,000 खानु होला? जागिर समको कम भयो, यिनले केही दिएका छन्? कहीँ रोजगारी छ? पार्टीको पिल्ला बेच्नुपर्छ जागिर खानलाई। एमाले काङ्ग्रेसमा माओवादी।
त्यो स्वयंसेवक साथीहरूले त्यो स्पिकरहरूलाई व्यवस्थित गरिदिनु होला, स्पिकरहरूलाई व्यवस्थित गरिदिनु होला म अनुरोध गर्न चाहन्छु।
यो र्याली ऊ हाम्रो के भयो यार, ब्यानर यार, ब्यानर।